हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको यस जीके इन्फो च्यानललाई माया गरेर सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्नेछ र अझै धेरै भिडियो बन्नेछ। प्रश्न नम्बर 1 मा क्षेत्र, जिल्ला, गाउँ तथा नगरस्तरमा निर्दिष्ट राजनीतिक इकाइको प्रशासन एवं विकासको जिम्मा पाएका निकायलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ स्थानीय संगठन। प्रश्न नम्बर 2 मा स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार स्थानीय संगठन अन्तर्गत कुन कुन निकाय पर्दछ? यसको सही उत्तर हुन्छ जिल्ला विकास समिति, नगरपालिका र गाविस। प्रश्न नम्बर 3 मा स्थानीय निकायको सबैभन्दा तल्लो तह कुनलाई मानिन्छ? यसको सही उत्तर हुन्छ गाविस र नगरपालिका। प्रश्न नम्बर 4 मा कुन राणा प्रधानमन्त्रीको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो? यसको सही उत्तर हुन्छ वीर शमशेर। प्रश्न नम्बर 5 मा राणाकालमा जिल्लाको प्रमुख प्रशासकीय पदाधिकारी को हुन्थ्यो? यसको सही उत्तर हुन्छ वडा हाकिम। प्रश्न नम्बर 6 मा सहरी क्षेत्रमा सबैभन्दा पहिले नगरपालिकाको गठन कहिले गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1976। प्रश्न नम्बर 7 मा वडा हाकिम पदमा राजनीतिक नियुक्तिको सट्टा निजामती कर्मचारी रहने व्यवस्था कहिले गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2010। प्रश्न नम्बर 8 मा गुम्बा व्यवस्था तथा विकास समिति कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ स्थानीय विकास मन्त्रालय अन्तर्गत। प्रश्न नम्बर 9 मा स्थानीय प्रशासनको संरचनामा जनसहभागिताको महत्त्वलाई कुन अवधारणागत पक्षले जोड दिन्छ? यसको सही उत्तर हुन्छ विकेन्द्रीकरण। प्रश्न नम्बर 10 मा महानगरपालिका हुनको लागि कति जनसंख्या हुनुपर्छ? यसको सही उत्तर हुन्छ 3 लाख जनसंख्या हुनुपर्छ। Thank you for watching video.